तपाईँले क्वेसन गरेको तपाईँको उत्तर मैले पनि त दिनु पर्यो, मेरो उत्तर त तपाईँले दिनुभयो।
ल त दिनु न चुप लागेर, तपाईँले सुन्नु न सुन्नु न भनिराख्ने कि भन्ने पहिला?
त्यही त जीबी राईको हो कम्पनीबाट उहाँ चाहिँ एउटा म्यानेजर पोस्टमा भनौँ न, जस मान्नु होइन, उहाँले पैसा चेक काटेर दिनुभयो। अनि रवि लामिछानेज्यूको उसमा पनि पैसा थिएन होइन, थिएन होइन।
एमडी हो दाइ, एमडी न्युज 24 को एमडी हो दाइ।
तर म्यानेजरले त्यो पैसा कहाँबाट ल्याए कताबाट ल्याए सोध्नुपर्ने पनि कुरा हुँदैन होइन। त्यसमा पनि उहाँ क्लियर हुनुहुन्छ। मैले सूर्य थापाको इन्टरभ्यू सुनेको हो, उहाँको नाम छैन, स्पष्ट हो यो कुरो। अनि त्यसपछि कुनै उहाँको नाममा चेक पनि छैन, केही पनि छैन भनेपछि त उहाँ कसरी जेल जानुभयो त भने? र राजनीति प्रतिशोध हो भनेपछि अहिले त जेनजीको सरकार हो नि त, जेनजीको सरकारले तपाईँहरूले दबाब किन नदिया त भने निर्दोष हो भनेर।
किन जेनजीको सरकार होइन, केपी ओलीको सरकार हो।
ए ए सर, ए सर, ए सर,
केपी ओलीको दबाबमा गृहमन्त्री र प्रधानमन्त्री केपी ओलीको दबाबमा बनेको हो। जेनजीको नाम मात्रै हो, जेनजीको नाममा सब खोलोडेका झोले झोले जेनजीहरूले बनाएका प्रधानमन्त्री हुन् ती, असली जेनजीले बनाएको प्रधानमन्त्री होइनन्। यदि असली जेनजीले बनाएको प्रधानमन्त्री हुन्थे भने आज जेनजीलाई समाउँदै थुन्दै गर्थे, आज उनलाई भेट्नलाई प्रतिबन्ध लाउँथे।
सर, मैले एउटा क्वेसन गरेँ ल हजुरलाई।
दीपक सापकोटा,
सहकारीको जीबी राईले त्यो सहकारीको
ए यो दीपक सापकोटा चाहिँ मैले तपाईँलाई यहाँ सुन्नुहोस् है, दीपक गाली चाहिँ नगर्नुहोस् है। फेरि मैले तपाईँको रवि लामिछानेजी गलत हुनुहुन्छ, मैले यस्तो होइन, मैले बुझ्न मात्र खोजिरहेको छु है यहाँ, तेरो बाउहरू भनेर गाली नगर्नुहोस् है फेरि।
एकछिन एकछिन न सर।
बरु बुझ्नु भएको छैन भने मैले यति कुरा भने तपाईँलाई के बुझ्नुभयो मैले भनेको कुराबाट? जब एउटा हामी डाडु पुन्यु चुला चौका गर्ने मान्छेले यति बुझेका छौँ भने तपाईँ त यत्रो राजनीतिक बहस गर्नुभयो, यहाँ अदालतमा गएको कुरा अदालतले गर्छ, हामी अदालत हो, हामी अदालत होइन भनेर हामीलाई तपाईँले सुझाव दिँदै गर्दा तपाईँ चाहिँ को हो त दाग लागेको देख्ने?
दीपक बोहराजी सापकोटा, तपाईँ कसैको झोला बोकेर हेर्नु, कसैको झोला बोकेर हिँड्ने मान्छे होइन, म एकदम स्वतन्त्र व्यक्ति, मेरो पनि देश बनु भन्ने चाहने मान्छे हो।
कस्तो खालको दाग हो त्यो दाग बाहिर ल्याइदिनु पर्यो के हामीले देख्ने गरिकन। ल माधुरीजी, ल तपाईँको समय सकिसकेको छ है, तपाईँले दिन सक्नुहुन्न मेरो एन्सर।
सर,
र माधुरी सिस्टर, मैले आजको हाम्रो विषय चाहिँ, मेरो विषय चाहिँ के छ भने आज घन्टीलाई भोट किन र के को लागि भन्ने छ हाम्रो विषय।
नमस्कार नमस्कार, हजुर नमस्ते नमस्ते हजुर।
यहाँ बिचमा मान्छे अर्को छिरिदिएर तनाव भयो।
होइन, केही छैन, उहाँलाई राख्नु भएको भए हुन्थ्यो एकछिन होइन, स्वतन्त्र मान्छे बोल्न पाउनुपर्छ।
होइन, उहाँ तल हुनुहुन्छ होला, कसले झारिदियो होला मोडिरेटरले, किनभने धेरै हुनुहुन्छ मोडिरेटरहरू।
मोडरेटरहरूले पनि विचार गर्नु पर्यो। अघि तपाईँले मलाई तान्नुभयो, मोडरेटरले अर्कोलाई तान्नुभयो, हो त्यस्तो भएर अलिक म माथि आउनु नपाएको हो, त्यसमा केही छैन। मोडरेटरहरूले झारिहाल्नु हुँदैन क्या, किनभने क्वेसन्स एन्सर भइराखेको बेलामा उहाँलाई त बुझाउनु पर्छ नि त, नबुझ्न पाउँछ मान्छेले होइन, यथार्थ कुरा के हो भन्ने कुराहरू होइन।
कसले झार्यो? मलाई कसले झार्यो? के थियो उहाँको नाम? जानेर ल्याउ त उसलाई।
त्यस्तो गर्नु हुँदैन, बोल्न दिनुपर्छ। उहाँले बोली पनि रहनु भएको छ, उहाँको कुरा पनि सिद्धिराखेको थिएन।
मैले थोरै बोलेर माधुरी सिस, किनभने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक पनि जस्तो एउटा विपक्षी जस्तो एउटा चाहिँ फरक विचारको मान्छे आयो भने खन्निहाल्नुहुन्छ कि, यस्तो नगर्नु न तपाईँहरू।
हजुर हजुर प्लिज। होइन, त्यो एकदम आक्रामक चाहिँ हुनु हुँदैन भन्छु म पनि क्या, किनभने हामी त जस्तो म एउटा फ्लोमा बोलिराखेको छु भने मेरो टाइम सकिन्जेलसम्म कुर्दिनु। मैले बारम्बार के भन्छु भने तपाईँहरूलाई मैले बोलेको स्टेटमेन्टहरूप्रति कुनै पनि प्रकारको क्वेसन सोध्नु पर्ने छ भने प्रिपेयर गर्नुहोस्, त्यसलाई बिर्सिन्छु भन्ने लाग्छ भने बरु टिप्ने गर्नु, तर मान्छे एउटा फ्लोमा एउटा लजिक लिएर बोलिराखेको अवस्थामा बिचमा फ्याट अर्कोले बोलिदियो भने मान्छे चाहिँ धुलमुलाउँछ के, कहाँ कुन विषयमा कताबाट पसिराखेको भनेर भन्ने हिसाबको कुरा आउँछ। अब तपाईँको कुरा रह्यो, उहाँले के भन्नुभयो भने पदको भ्यालुएसन हुँदैन भने यो बार्गेनिङ भइराखेको थियो, जबसम्म उहाँलाई अदालतले क्लियरिटी दिँदैन तबसम्म उहाँ चाहिँ त्यो पदबाट हटेर त्यो पदमा अर्को मान्छेलाई राख्दाखेरि के फरक पर्थ्यो भनेर भन्नुहुन्छ। यो चाहिँ राजनीति हो, पार्टी खडा गर्ने कुरा हो, यो चाहिँ रुमाल
मैले उहाँलाई सोधेको पनि तपाईँलाई आयाती सभापति चाहियो र विकल्पमा भन्दाखेरि होइन पनि भन्छ, होइन पनि भन्छ।
होइन, त्यही त मैले मेरो होइन, त्यो होइन, त्यो उहाँको कुरालाई हामीले भन्नुपर्ने भनेको चारजना मान्छेको घेराबन्दी गरेर रुमाल लुकाई खेलेको खेल होइन नि त यो भनेको।
उहाँलाई बोल्न दिनु न।
सभापति जस्तो पदको गरिमामय पदमा भएको व्यक्तिलाई लालसाना लागेको छ, उसलाई त्यो पदबाट हटाएर त्यो पदमा अर्को मान्छे राख्नु भनेर भनेको उसको जुन एलिगेन्स लागेको छ त्यो एलिगेन्सलाई एक्सेप्ट गर्नु पनि त हो नि त्यो भनेको, होइन र?
त्यो एलिगेन्स एक्सेप्ट गर्ने अवस्थामा हो त अहिले रवि लामिछाने होइन नि त। भनेपछि तपाईँ हामी जस्तो यदि सपोर्टर हौँ, म पनि घन्टीप्रति अलिकति आस्था राख्ने मान्छे हुँ भनेर भन्ने हिसाबले आउँछ भने अलिकति पृष्ठभूमि तपाईँहरूले पनि बुझेर आउनुहोस् क्या। किनभने तपाईँ एउटा कसैको लाइभमा आएर त्यही लाइभमा कोही मान्छेले बोलिराखेको छ अनि त्यो मान्छेले बोलेको कुराको पिँधलाई समातेर तपाईँले आफ्नो स्टेटमेन्ट दिने होइन। You have to be prepared क्या, प्रिपेयर्ड हुनु पर्यो। तपाईँलाई यदि कसैले कुनै क्वेसन सोध्छ भने able to answer that questions, त्यो पनि हुनु पर्यो। तपाईँले अलिकति राजनीतिक पृष्ठभूमि बुझिया पनि हुनु पर्यो, जुन पार्टीको विषयमा बोल्दै हुनुहुन्छ त्यसमा अलिकति जानकार पनि हुनु पर्यो, जुन व्यक्तिको बारेमा बोल्दै हुनुहुन्छ त्यसको पृष्ठभूमि बुझेको हुनु पर्यो। अनि why you are coming over here? तपाईँले त्यसमा तपाईँलाई यहाँ त विभिन्न प्रकारको मान्छेहरूले प्रश्न गर्नुहुन्छ। अहिले मलाई तपाईँहरूले कुनै पनि प्रश्न सोध्नुभयो र म त्यसको एन्सर दिनको लागि वेल इनफ छैन भने मैले बोल्नुको कुनै मतलबै हुँदैन क्या, त्यो टपिक्सभित्र घुस्नुको कुनै मतलबै हुँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ थोरै अलिकति अध्ययन पनि हुनुपर्छ। अनि त्यस्तो भएन भने जेन्जीको सरकार बनेको छ त जेन्जीको सरकारले किन अहिले के अरे निर्दोष साबित नगरेको त भनेको, ए तपाईँहरू सबैजनालाई जानकारी, यो सरकारले न्याय गर्ने होइन क्या, को अदालतमा विचाराधीन मुद्दा भएकोले गर्दा अदालतबाट हुने हो। एउटा सरकारको क्रियाशील के हुन्छ भने एज क्विक एज रविको केसलाई अदालती प्रक्रियाबाट तपाईँहरूले छिटो टुङ्गो लगाउनु पर्यो भनेर भन्ने एउटा निर्देशन चाहिँ गर्न सक्छ। तर सरकारले फैसला गर्ने त होइन, त्यति कुरा त हामीहरूले पनि बुझ्नु पर्यो। तर त्यो माथि गेस्टमा आउने मान्छेहरू प्लिज म्युटमा बसिदिनु न है। म्युट भन्ने त्यहाँनिर बटन हुन्छ, तपाईँहरूलाई थाहा छ होला नि गेस्टमा आएपछि म्युटमा बस्नुपर्छ भनेर। को हो त्यो उहाँ शिशिरजी म्युटमा बस्नै जान्नु भएको छैन, एकछिन बन्द गरिदिनु कि नभए झारिदिनुहोस् क्या। त्यो म्युट गर्नुपर्छ भन्ने त थाहा हुनुपर्ने नि। अब यस्तो हुन्छ, अब रुमल धुल्ल भइहाल्छ क्या कहाँनिर भनिराखेको थियो भनेर। सरकारको एउटा आधिपत्य कारण चाहिँ के हुन्छ भने जनताहरू आत्तिसकेको छन्, केस लम्बाई एकदम बढी अनावश्यक हिसाबमा भएको छ। यदि प्रिभियसली सरकारले राज्य लागेर यो राजनीतिक प्रतिशोध भएको यदि हो भने यो विषयवस्तुको छानबिन तुरुन्त होस्। किनभने हामी त आशावादी पनि छौँ नि, पूर्व न्यायाधीश जस्तो के अरे पद गरिमामय पदमा बसेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, कानुन सबै बुझ्नु भएको छ, उहाँले कानुनमा लाई चाहिँ तपाईँको आदेश दिन सक्नुहुन्छ। फास्ट ट्र्याकबाट यो केसलाई फैसला गरेर जनता यो के अरे कल्पित जो दोषी लागेको छ उसलाई पनि न्याय हुनु पर्यो र के अरे पब्लिकले पनि यसको चाहिँ एन्सर तुरन्त पाउनु पर्यो, यो लिङ्गरिङ गरेर राख्ने विषयवस्तु होइन भनेर राज्य सत्तामा बसेको अहिलेको प्रधानमन्त्रीले त्यो आदेश दिन चाहिँ सकिन्छ। तर सरकारले रविजीको फैसला गर्ने होइन, न्यायिक प्रक्रियामा भएको मुद्दाको फैसला भनेको अदालतबाटै हुनुपर्छ, यति कुरा बुझ्नु। तपाईँको अहिले जेन्जीले बनाएको सरकारले रविलाई किन निर्दोष साबित गर्न नसकेको, that is completely रङ है। त्यो त्यसरी भाष्य सिर्जना गर्न हुँदैन। सरकारले तपाईँको दोषी र अपराधी भनेर घोषणा गर्ने होइन, एउटा कुरा त्यसरी बुझ्नु पर्यो होइन। र अर्को कुरा भनेको चाहिँ न्यायालयप्रति तपाईँको चाहिँ कतिको विश्वास छ भनेर भन्ने हिसाबका कुराको गन्ध त तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ। न्यायालय कतिको चोखो छ, फैसला गर्नलाई बसेका न्यायाधीशहरू कसले नियुक्त गरेर पठाएका छन्, हिजो तपाईँको तिनै राज्यका व्यवस्थामा बसेका मान्छेहरूले नियुक्ति गरेका राजनीतिक प्रतिशोध साधेर रविलाई जेलबाट बाहिर निक्लिन नदिने हिसाबले उनीहरूले जेलमा खाँदेका हुन् र उनीहरूले नै नियुक्त गरेर बसेको न्यायाधीश त्यो फैसला गर्न बसेको छ भने रविजीको तर्फबाट मुद्दा वकालत गर्ने वकिलले त्यो न्यायाधीशको विश्वास गर्न सक्छ कि सक्दैन त? त्यो गम्भीर प्रश्न हो नि त। त्यही भएकोले गर्दा न्यायालयप्रतिको विश्वास भन्ने हिसाबको कुरो र रविजीको फैसलामा बस्ने न्यायाधीशको नियुक्ति कहाँबाट र कस्तो तरिकाले भएको छ, that is more important पनि हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि स्टिल टाइम छ। अबको टाइमिङ भनेको अब यिनीहरूले तपाईँको राजनीतिक क्यारियरै तपाईँलाई चाहिँ धाउमा राखेर चाहिँ यहाँ त सहकारीतिरबाट निर्दोष साबित हुने सम्भावना, सहकारीबाट सम्भावनाको हिसाबको कुरो होइन, सहकारीबाट त तपाईँ हामीहरूले बुझे अनुसारले हो भने त उहिले तपाईँको चाहिँ सूर्य थापाको स्टेटमेन्ट आउने बित्तिकै चाहिँ रविजी चाहिँ सहकारी को एलिगेन्सबाट त निष्पक्ष पाइसकिसकेको मान्छे हो त। यिनीहरूले चाहिँ तपाईँको छानबिन समिति बनाउँदाखेरि छानबिन समितिको प्रतिवेदन त टेलिभिजनहरूबाट प्रकाशित भएका होइनन् त, हामीहरूले उहाँको कहीँ पनि संलग्नता देखेनौँ भनेर भने हिसाबको कुरो होइन त। अनि अहिले पनि तपाईँहरू चाहिँ यहाँ तल म्यासेज कुदाउने मान्छेहरू हुनुहुन्छ कतिजना, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने रवि भनेको सहकारी ठगै हो भन्नुहुन्छ। छानबिन समिति के का लागि गठन गरिएको थियो त हिजो? त्यो छानबिन समितिको प्रतिवेदनले पुष्टि गरेको होइन त्यति बेलै?
हामी अहिलेको के अरे सञ्चार मन्त्री जगदीश खरेलले लिएको इन्टरभ्यूमा प्रष्टसँगले उहाँले 4 चोटि 5 चोटि दोहोऱ्याइ दोहोऱ्याइ भन्दा तपाईँहरूको छानबिन प्रति समितिले रवि लामिछानेलाई दोषी देख्नु भएन भन्दा अहिलेको अवस्थामा उहाँ दोषी देखिनुहुन्न, उहाँको कुनै पनि संलग्नता छैन, उहाँको कुनै पनि प्रमाणहरू हामीहरूले भेट्न सकेनौँ यो अवधिमा भनेर बयान दिएको होइन। एउटा नेसनल टेलिभिजनमा आएर त्यो प्रकारको बयान दिने अनि बाहिर गइसकिसके पछाडि मुख फेरेर अर्कै कुरा गर्ने भनेपछि त्यो छानबिन समितिमा भएको मान्छेलाई चाहिँ ल्याएर चाहिँ कठघरामा उभ्याउनु पर्ने हो कि होइन? भनेपछि यी कुराहरू तपाईँ हामी सबैले जानेको पनि छ, देखेको पनि छ, बुझेको पनि छ। अब केही नै भएन र के अरे निक्लिने पर्यो, भोलि चाहिँ के अरे निर्दोष साबित भएर निक्ल्यो भने पनि एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ झुन्याइदिनुपर्छ। त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा झुन्याइराखेर त्यसमा फैसला हामीहरूले नगरेर लिङ्गरिङ गरेर राखिराख्यौँ भने भोलि चुनावी प्रकरणमा जानलाई उसलाई काहीँ न काहीँ बाधा अडचन आउँछ भन्ने हिसाबले सम्पत्ति शुद्धिकरणको मुद्दा टङ्ग्याएर राखिदिएको छ क्या। अनि त्यो हो यस्ता विध्वंसकारी कुराहरू कार्यहरूले गर्दाखेरि चाहिँ उहाँ जेलमा हुनुहुन्छ। तर अब उहाँलाई लामो समय छैन जेलमा बस्ने, अब चाँडै नै बाहिर निक्लिने कामहरू हुन्छन्। तपाईँ हामीहरूले खुसी मनाउनु पर्छ। त्यसको लागि कुनै सम्भावना के अरे खड्केर अगाडि बढ्नेवाला छैन। अब जस्तो होटज्यूले भनेको जस्तो रासपालाई नै भोट किन भनेर भन्नुहुन्छ भने रासपालाई भोट किन नहाल्ने? हेर्नुहोस् त कस्तो कस्तो मान्छेहरूको इन्ट्री भइराखेको छ रासपामा। हिजोको तपाईँको चाहिँ आइजिपीको दावेदार मान्छे पनि चाहिँ रासपामा रविजीलाई अन्याय भएको छ। मेरो अबको मुद्दाको विषयवस्तु सुरुवात हुने भनेकै रविजीको विषयलाई टेकेर अगाडि बढ्ने हो भन्ने हिसाबले चाहिँ हिजोको एआइजी जस्तो पदमा पुगेको व्यक्ति रासपाको एउटा साधारण सदस्य लिएर इन्ट्री गरेको त हिजोको न्युजले त देखाइसकिसक्यो त। रासपाप्रति रविजीप्रति विश्वास नहुने थियो भने यो जनलहर अहिले कसरी यसरी बढेर आउँथ्यो? त्यही कारणले हो रासपालाई भोट हाल्नुपर्ने। अब विकल्प रासपा भन्दा परतिर अर्को विकल्प केही पनि छैन। माओवादी काङ्ग्रेसमा र एमालेलाई त ठाउँ ठाउँबाट जग जगबाट वडा वडाबाट तपाईँको चाहिँ सखापै बनाउने हो क्यारे। र नम्बर 1 पार्टी रासपालाई अगाडि बढायो भने मात्रै देशले अलिकति काँचुली फेर्छ। तपाईँ हामी जस्तो जनसाधारण मान्छेहरूले पनि नेपालमा बसेर केही गरौँ भनेर भन्ने बाटो खुल्छ। त्यो बाटो खुलाउनका लागि भए पनि अबको भोट भनेको रासपालाई हो। त्यति हो मैले जाने। पालो गरेर बोल्नु सिस्टर, म यहीँ हुन्छु। सबैजनाले पालो गर्नु, सबैको कुराहरू सुन्नु। तपाईँहरूलाई त्यस्तो प्रकारको कुनै क्वेसन्सहरू सोध्न मन लागेको छ भने सोध्नुहोस्, I am able to answer that होइन, म त्यसको जवाफ दिउँला। अदरवाइज सबैले पालो गर्नु है त। ल धन्यवाद।
शान्ति सिस हजुरलाई ल राखिदिएँ है मैले टाइम। शान्ति सिस बिजी हुनुहोस्।
हेलो सिस्टर, बिजी हुनुहुन्छ?
ए, म बोलेको सुनिएन?
ए नमस्ते नमस्ते ल।
नमस्कार सबैजनालाई। म चाहिँ बोल्न त्यति साह्रो आउँदैन। म चाहिँ अब नेपाली पनि होइन, विदेशी हो। म चाहिँ म्यानमारकी चेली, हाल थाइल्यान्डमा छु।
ए
सपोर्ट गर्छु रवि लामिछानेलाई, उसको काम देखेर है। फेरि त्यति साह्रो बोल्न त आउँदैन।
ल हाम्रो सपना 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 हजुरलाई मैले टाइमिङ दिएँ। सपना खनाल बिजी हुनुहुन्छ?
दुईचोटि तिनचोटि बोलाउनुहोस्, दुईचोटि तिनचोटि बोलाउँदाखेरि उहाँहरूले म्युट खोल्नु भएन भने तल झारिदिनुहोस्, अर्को मान्छेलाई बोलाउनुहोस् न। त्यो हो नि समय सदुपयोग भनेको म्याडम।
नमिल्ने भएर है मैले गरेँ।
हो नि,
होइन, यस्तो गर्नुहोस् क्या, सबैजना तल गेस्ट रिक्वेस्ट यस्तो है, मेरो यो विशेष अनुरोध र यो हजुरको लाइभ हो, तर पनि मैले मेरो कुरा राखिदिएँ।
म तल बसेर सपोर्ट गर्छु नि ल। माथि बोल्ने मान्छेलाई लिनु न ल। हो नि, हो नि।
यदि तपाईँहरू बोल्न नमिल्ने अवस्थामा हुनुहुन्छ, बोल्न मिल्दैन तपाईँहरूको माथि गेस्टमा आएर भने तपाईँहरूले गेस्ट रिक्वेस्टै नपठाइदिनुहोस् क्या प्लिज है।
मैले मैले।
किनभने फ्री भएको मान्छेहरू आएर माथि बोल्नुहुन्छ, गेस्टमा आउनु मात्रै ठुलो कुरो होइन होइन। गेस्टमा आउनु भनेको चाहिँ तपाईँको दुईटा स्टेटमेन्टहरू केही आउँछ कि, प्रभावशाली कुराहरू तपाईँहरूले केही दिनुहुन्छ कि, दुई चारवटा कुरा तपाईँहरूको मान्छेहरूले सुन्दाखेरि आकर्षित बढ्छ कि भनेर भन्ने हिसाबले हो गेस्टमा आएर बोल्ने भनेको चाहिँ होइन। यदि तपाईँहरू कामको सिलसिलामा हुनुहुन्छ या तपाईँहरूलाई बोल्न मिल्ने अवस्थामा हुनुहुन्न भने तपाईँहरूले प्लिज सुनिदिनु तल बसेर होइन, त माथि गेस्टमा ठाउँ गरिदिनुहोस् क्या।
सहकारी ठगको समूह तिमी माथि आऊ त, तिमी गेस्टमा आऊ त माथि।
को
सहकारी ठगको समूह हो अरे,
होइन, यहाँ यो युएई भन्ने मान्छेले पनि लेखिराख्नु भएको छ क्या, प्रचण्डलाई फाँसी रे, केपी सबैलाई फाँसी रे, अनि रबीलाई जिन्दगीभर जेल हालौँ अरे क्या।
ल
रबीलाई जिन्दगीभर जेल हालौँ चाहिँ किन ल, अरूलाई त ठिकै भन्नुभयो तपाईँले होइन, रबीलाई जिन्दगीभर जेल हाल्नुको कारण पनि लेख्नु न, त्यही कपी पेस्ट मात्रै के गरेर
माथि आऊ ल, माथि आऊ।
ल
सहकारी ठगको
बस्नुहुन्छ।
ल ल ल
समूह कसरी देख्यौ तिमीले होइन? माथि आऊ, यहाँ माथि आऊ, माथि आऊ, माथि आऊ। सहकारी ठगको समूह कसरी देख्यौ तिमीले? हेरौ, माथि आऊ।
मैले एउटा कुरो हाम्रो तल सरलाई सोधेँ त, रबीलाई 65 करोडको मात्र आरोप मात्र लगाएको हुन् होइन, तर तपाईँहरूको 88 अर्बमा 65 करोड माइनस 87 अर्ब 35 करोड खोइ कहाँ भयो? कसले खायो?
मैले अघिदेखि भनिरहेको छु, तपाईँहरू बिजी हुनुहुन्छ भने चाहिँ गेस्टमा रिक्वेस्ट नगरिदिनु होला है।
चाहियो मलाई अब। अनि कपी पेस्ट नगर्नु है, बाध्यताले मैले म्युट राख्नु पर्ने हुन्छ।
ल अब मैले यहाँ नयाँ आउनु भएको छ रन्जितजीलाई दिएँ है। रन्जितजी, हेलो हेलो हेलो,
उहाँ उता बिजी हुनुहुन्छ, छोडिदिनु।
तपाईँहरू गेस्टमा रिक्वेस्ट किन गर्नुहुन्छ कि तपाईँहरू बोल्न भ्याउनुहुन्न भने? मैले नबुझेको कुरा।
पहिला दिपक सरलाई दिने हो कि? दिपक सर अघि नै आउनुभयो नि सुरुमा।
दिपक, दिपेश कि दिपक?
दिपेश।
दिपेशजी ल
र सबैजनालाई नमस्ते।
नमस्ते, जय घन्टी।
अनि मलाई पनि खासै बोल्न त आउँदैन होइन, अब प्लेटफर्ममा तान्नुभयो, धन्यवाद। अनि अब त्यही हो मेरो पनि कुरा, अब हाम्रो रवि सरको मुद्दा चाहिँ छिटो अगाडि बढ्नु पर्यो। सत्य त के हो, जनताको माझमा फैसला हुनु पर्यो। अब होइन भने चुनावभन्दा अगाडि रवि लामिछानेले न्याय पाएन भने अब जनताले चुनावै गर्न दिँदैन जस्तो मलाई लाग्छ होइन। जनताले फेरि चुनावै बहिष्कार गर्छ।
हाम्रो विषय चाहिँ आज हामीले यहाँ नयाँ नयाँ मान्छे तान्दै बुझ्न चाहेको छौँ क्या, रासोपालाई भोट किन र के को लागि भनेर राखेको छौँ। अनि प्राय जसो सबैजनाले लगभग लगभग बुझिराखेको अवस्था छ।
हजुर।
हजुर त झन् अब रासोपा समर्थक नै हुनुहुन्छ, त्यसै विषयमा थोरै राखिदिनु होला।
अब हो हजुर, म पनि अब त्यति मलाई पनि बोल्न आउँदैन होइन। अब योभन्दा अगाडि त म पनि अब त्यही हो, अब जति अब भोट दिए नदिए पनि त्यही अब पुरानो पार्टीहरूलाई नै हो। अब मलाई पनि अब रासोपाको विचार विजनहरू मन पर्यो, त्यही भएर मलाई पनि फिल के लाग्छ भने अब भोट चाहिँ अब आउने चुनाव चाहिँ रासोपाले नै भोट दिनुपर्छ भनेको मेरै कुरा हो।
हजुर
अब आम पब्लिकलाई जनताहरूले पनि बुझ्नुपर्छ। अबको विकल्प भनेको रासोपा नै हो होइन। अब हामीले कतिपटक यो पुरानो पार्टीहरूलाई भोट दिनु, अब रासोपालाई विकल्प भनेको अहिलेको विकल्प भनेको रासोपा नै हो। अब मलाई खासै त्यति बोल्न आउँदैन, म यतिमा टुङ्ग्याइदिन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई। ल मौनताजी, ल हजुरलाई मैले
हजुर नमस्ते, सम्पूर्णमा नमस्ते। सर्वप्रथम हाम्रो माधुरीजीले भन्नुभएको थियो अघि नै धेरै राम्रो कुराहरू गर्नुभयो, त्यही भएर मलाई बोल्न मन लाग्यो केही कुराहरू। यसमा चाहिँ सबैको बुझाइ फरक फरक हुन्छ, सायद मेरो पनि बुझाइ फरक हुनसक्छ होइन। मेरो बुझाइमा चाहिँ म चाहिँ कुनै पार्टीको समर्थक म गर्दिनँ पर्सनली होइन। म चाहिँ व्यक्तिलाई गर्ने हो सपोर्ट। म रवि लामिछानेजी उहाँलाई चाहिँ मैले यहाँको चलन कार्यक्रमदेखि चिन्छु म उहाँलाई राम्रोसँग होइन।
उहाँमा नेपालमा एकजना मान्छे छान जसले चाहिँ देश चलाउँछ भन्ने मान्छे भन्यो भने म चाहिँ रविको नाम लिन्छु है फर्स्टमा। अनि रहेको कुरा उहाँलाई धेरै फसाउन खोजेको, उहाँ पहिला राजनीतिमा आउनुभन्दा अगाडि पनि उहाँलाई फसाउनलाई धेरै खोजेको, जुन चाहिँ सिधा कुरा जनतासँग कार्यक्रममा पनि हाम्रो त्यो बुढा सैनिक हत्याकोमा पनि उहाँलाई फसाउन खोजेको हो त्यो बेलामा पनि, र नसकेको कुराहरू थियो। र अहिले आएर यो रासोपा पार्टी रवि जसरी नेपाली कङ्ग्रेसमा बीपी कोइरालाको नाममा अरूले राजनीति गरेर मान्छे लुटे होइन, त्यसै गरी चाहिँ।